Let us turn in the book of Genesis. उत्पत्ति 1, म एकदेखि पढ्न चाहन्छु, 1 अनि 2।
आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
आदिमा परमेश्वरले आकाश अनि पृथ्वी सृष्टि गर्नुभयो।
पृथ्वी आकार बिनाको र शून्य थियो।
ओके।
अथवा समुद्रमाथि अन्धकार थियो। औ परमेश्वरको आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो।
3।
परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो।
4।
अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। अनि परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो।
ओके, उहाँले भन्नुभयो उज्यालो होस् अनि उज्यालो भयो। अनि अलिक तल यसो लेखेको छ, अनि उहाँले हेर्नुभयो अनि उहाँले भन्नुभयो यी असल छ। परमेश्वरले बनाएको सबै सृष्टि, मानिस अनि सबै कुरा हामीसँग जोडेका भविष्यहरू पनि, people of God, उहाँले केवल बनाउनु मात्र भएन उज्यालो जस्तै। Listen to me very carefully. उहाँले सृष्टि त्यसै गर्न भएन हाम्रो भविष्य अनि हामीलाई। उहाँले भन्यो उज्यालो होस् अनि उहाँले हेर्न भयो। अब उहाँले भन्दैछ असल छ। हाम्रो भविष्यहरू परमेश्वरले हाम्रो लागि बनाउँदाखेरि बनाउनु मात्र होइन, तर उहाँले हेर्न भयो अनि उहाँले जाँच गर्नुभयो यो मेरो लागि राइट छ कि छैन। अनि उहाँले भन्नुहुँदैछ अब यो असल छ। जब उहाँले दिन बनाउनु भयो, उहाँले दिन बनाएर छोड्न भएन, उहाँले दिनलाई निहाल्न भयो, हेर्न भयो। किन? कारण परमेश्वरले बुझ्न चाहन्छ त्यो दिनको घामले मानिसको आँखामा प्रभाव पर्छ कि पर्दैन, एफेक्ट पर्छ कि पर्दैन, त्यो घामले मानिसलाई प्रब्लम दिन्छ कि दिँदैन, टाउको दुख्छ कि दुख्दैन। अनि जब परमेश्वरले सबै कुरालाई हेर्न भयो, मानिसलाई हानि नगर्ने खाले लिएछ यो दिन। अब परमेश्वरले भन्नुभयो यो असल छ। कारण उहाँले किन जान्नुहुन्छ भन्दाखेरि उहाँले बनाउनु मात्र होइन हाम्रो भविष्यलाई, उहाँले हेर्न भयो। अब उहाँले भनेर चाहिँ हाम्रो लागि असल छ। हालेलुया। हामी जन्मिनभन्दा अघि नै परमेश्वरले हाम्रो लागि जे राखेको छ उहाँले हेरिसक्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ यी कुरोहरू असल छ। हालेलुया। तपाईँको भविष्य यर्मिया 29:11 आदिहरू उहाँले तपाईँ जन्मिनुभन्दा अगाडि जस उहाँले भविष्य मात्र बनाइन, भविष्य बनाएर उहाँले हेर्न भयो यो भविष्य यसलाई सुट हुन्छ कि हुँदैन, यो भविष्यले यो व्यक्तिलाई कति फाइदा पठाउँछ, अनि परमेश्वरले एड गर्नुभयो।